अहिलेको बजेट भाषणले सेयर मार्केटलाई कस्तो प्रभाव पार्छ भन्दाखेरि दुई तहले हेर्न सकिन्छ। सेयर मार्केटमा चाहिँ सरकारले इन्ट्राडे, सर्ट सेलिङ र डेरिभेटिभहरूलाई भित्राउने भनेको छ। त्यसै गरी एनआरएनहरू पनि सेयर मार्केटमा, सेकेन्डरी मार्केटमा चाहिँ लगानी गर्न दिने भनेर भनेको छ। यो प्लस पोइन्ट भयो, यसले गर्दा चाहिँ एउटा दायरा बढाउने भयो। अर्को भनेको चाहिँ सरकारले के गर्यो भन्दाखेरि क्यापिटल गेन ट्याक्स थियो, जो क्यापिटल गेन ट्याक्स चाहिँ दुई तहको हुन्छ, एउटा सर्ट टर्म र एउटा लङ टर्म हुन्छ होइन। सर्ट टर्म गेन र long term gain. Short term गेनको लागि चाहिँ पहिला 7.5% थियो होइन, अहिले चाहिँ त्यसलाई बढाएर 10% बनाइयो। र लङ टर्म गेनमा चाहिँ एक वर्षभन्दा बढी लामो समयसम्म त्यो राखियो र सेयर बेचियो भने चाहिँ त्योबाट आएको चाहिँ प्रोफिटमा चाहिँ हामीले पहिला लङ टर्ममा 5% ट्याक्स दिनु पर्थ्यो, चाहिँ अहिले बढाएर 7.5 बनाइएको छ। अब यो बढाउनु पछाडिको कारण के हो त भन्दाखेरि पैसा उठाउने हो, ट्याक्स उठाउनु पऱ्यो, देश बनाउनु पऱ्यो होइन। It's obvious, यसमा चाहिँ फेरि धेरै कम्प्लेन गरेर पनि भएन। जेमा पनि सरकारले कर बढायो भनेर रोएर भएन। At the end of the day त सरकारलाई पैसा चाहियो, लगानी गर्नु पऱ्यो, विकास निर्माणको क्षेत्रमा काम गर्नु पऱ्यो होइन। अब भोलि हुनसक्छ मैले फाइदा कमाएको चिजबाट दिने हो नि त। भोलि मैले चाहिँ 1 लाख रुपियाँ कमाउँदै गर्दाखेरि 10,000 सरकारलाई फाइदा कमाएको चिजबाट दिएँ भनेर भयो। र सबभन्दा राम्रो तरिकाले सरकारले स्पष्ट के पारिदियो त भन्दाखेरि तपाईँले तिरेको क्यापिटल गेन ट्याक्स भनेको फाइनल ट्याक्स हो। कुनै पनि तरिकाले तपाईँसँग चाहिँ त्यो रकमबाट चाहिँ हामीले ट्याक्स लिँदैनौँ। तपाईँले 1 करोड रुपियाँ सेयर बेचेर कमाउनु भयो, 10 लाख रुपियाँ सरकारलाई बुझाउनुहोस् tax, that will be your final tax। अब तपाईँले 90 लाख रुपियाँ जतासुकै जे गर्नुहोस्, 90 लाखको तपाईँले ट्याक्स दिनु परेन। तपाईँले इन्कम जेनेरेट गर्यो भने फेरि बुझाउनु पर्ने, यसो गर्ने उसो गर्ने लफडोमा तपाईँले गर्नु परेन भनेर सरकारले भनिदिएको छ। यसले गर्दाखेरि लगानीकर्ताहरूबाट चाहिँ एकदम मिश्रित खालको प्रतिक्रिया आएको छ। ओभरअल यो चिजलाई हेर्दाखेरि ठिकै छ, फाइदा भएको पैसाको 10% सरकारलाई क्यापिटल गेन ट्याक्स तिरौँ होइन। इन्डियातिर 30% तिर्छन्, तर केमा तिर्छन् त भन्दा क्रिप्टोहरूमा तिर्छन्। अब अलि रिस्क हुने सेक्टर र प्रोफिटेबिलिटी पनि धेरै हुने भोलाटाइल सेक्टरमा चाहिँ अलिक ठुलो खालको चाहिँ प्रोफिट यो सिजिटी राखिएको हुन्छ होइन। आशा गरौँ अब सेयर मार्केटले एकदम राम्रो खालको माहौल पक्रोस् होइन, घटेको पोर्टफोलियो बढोस्। Thank you.